नमस्कार, कार्यक्रम स्पटलाइटमा स्वागत छ। म प्रमिला खतिवडा। दर्शकवृन्द, आज मसँग हुनुहुन्छ मिडिया एक्सन नेपालका संस्थापक अध्यक्ष तथा सञ्चार विज्ञ लक्ष्मणदत्त पन्त। दर्शकवृन्द, सरकारले फेसबुक, टिकटक, इन्स्टाग्राम लगायतका सामाजिक सञ्जालहरूलाई नेपालमा दर्ता हुनको लागि अन्तिम अल्टिमेटम दिएको छ। यो अवधिमा सूचीकृत नहुने सामाजिक सञ्जालहरूलाई निष्क्रिय पार्ने चेतावनी पनि दिएको छ। दर्शकवृन्द, सरकारले भनेको जस्तै कार्यान्वयन गर्न कतिको सहज रहेको छ र व्यावहारिक रूपमा कतिको चुनौतीपूर्ण पनि रहेको छ र यो नियन्त्रण या नियमन गर्न चाहिँ कतिको आवश्यक रहेको छ, यिनै विविध विषयवस्तुमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद प्रमिलाजी।
सर, सरकारले सामाजिक सञ्जाल नियमन विधेयक पटक पटक ल्याउँदै स्थगित हुँदै पनि आइरहेको छ। फेरि पनि सरकारले चाहिँ 7 दिनभित्र सामाजिक सञ्जाललाई चाहिँ दर्ता गर्नको लागि भनेर अल्टिमेटम दिएको छ। यो सामाजिक सञ्जाल नियमन विधेयकप्रति यहाँको धारणा चाहिँ के रहेको छ?
Thank you यो प्रश्नका लागि। ठ्याक्कै सामाजिक सञ्जाल नियमन विधेयक भन्दा पनि अहिले 7 दिनको अवधिमा चाहिँ टेक कम्पनीहरू जसले नेपालमा व्यापार गर्छौ, नेपालमा हामी कहाँ आएर दर्ता हुनुपर्छ भनेर अदालतको आदेशबाट प्रशासनिक आदेशै भनौँ न एक किसिमको, कुनै कानुन नबनाइकन यो चौथो पटक दिएको अल्टिमेटम हो। यस अगाडि पनि सामाजिक सञ्जाललाई नियमन गर्न बनेको विधेयककै वरिपरि छलफल गरेर टेकेर पटक पटक नेपालमा दर्ता नभएका, अहिले जम्मा काउन्टै गर्ने भने 5वटा चाहिँ गभर्मेन्टको डेटा अनुसार दर्ता भएका छन्, टिकटक लगायतका 4वटाहरू होइन। तर अब गुगलको मेटाको ब्यानरमा चलिराखेका टेक कतिपय एपहरू चाहिँ नेपालमा दर्ता छैनन्, उनीहरू ट्याक्समा चाहिँ छन् होइन। हामीले बुझ्नुपर्ने कुरा के हो भने नेपालको करको दायरामा चाहिँ 20 भन्दा बढी नै टेक कम्पनीहरूले आफूलाई दर्ता गरेको छ र डिजिटल ट्याक्स पनि पे गरिरहेछ। लास्ट इयरको मात्रै हेर्नुभयो भने ओभर यो अरबौँको 2 अरबभन्दा माथि चाहिँ डिजिटल ट्याक्सबाट नेपालले चाहिँ नि भनौँ न कर उठाएको छ। यदि हामी कहाँ साँच्चीकै टेक कम्पनीहरू र सोसल मिडिया अथवा नेटवर्किङ साइटहरू समस्या हो, उनीहरूका कारणले चाहिँ नेपालमा हिंसा भइरहेको हो, मिसइन्फर्मेसन दुष्प्रचार भइराखेको हो, अथवा चाहिँ नागरिकका हक अधिकारमाथि अट्याक भइराखेको हो, सामाजिक सद्भावमाथि चाहिँ नि प्रश्न उठेको हो भने त के गर्नु पर्यो त? संसदले कानुन बनाउनु पर्यो। एकदमै यो त धेरै समयदेखि छ नि त, जस्तो 2004देखि नै 8देखि नै गुगलको, त्यसपछि लिएर यो युट्युबदेखि लिएर फेसबुक, यो प्लेटफर्महरू त नेपालमा सञ्चालित छन्। यसको अर्थ चाहिँ नियमन चाहिँ पक्कै गर्न खोजेको हो। यो के हुन्छ भने डेमोक्रेसीमा 4-5वटा कुराहरू चाहिँ
तर यो नियमन भन्दाखेरि पनि नियन्त्रणतर्फ अलिकति बढी लागेको हो कि जस्तो पनि लाग्छ।
नियन्त्रण नै हो, नियमन चाहिन्छ। जस्तो डेमोक्रेसीमा के हुन्छ भने 3-4वटा कुराहरू एकदमै महत्त्वपूर्ण हुन्छन्। किन सामाजिक सञ्जाल चाहिएको भन्दा हामी कहाँ 3 करोड जनसङ्ख्याभित्र अहिले टेलिकम्युनिकेसन्सको डेटा हेर्नु हो भने रफली यो फेसबुकदेखि लिएर अरू सोसल मिडिया साइट्सलाई हेर्ने हो भने अलमोस्ट 2 करोड जति आइडीहरू होला। सबैले 2 करोडै चलाउँछ भन्ने छैन, बदमासहरू पनि होला नि डेफिनेटली गभर्मेन्टले भन्ने गरेको। तर यसलाई कन्ट्रोल कस्तो हिसाबबाट गर्ने हो भने यो त फ्रिडम अफ एक्सप्रेसनका प्लेटफर्महरू हुन् के। हिजो अस्ति हामी कहाँ सञ्चार माध्यमहरू अथवा सोसल मिडिया साइटहरू धेरै डेभलप नहुँदा पब्लिक रोडमा जान्थ्यो, सडकमा जान्थ्यो, माइती घरमा जान्थ्यो, मण्डलातिर जान्थ्यो, विरोध गर्थ्यो। आज ह्यासट्याग मुभमेन्टहरू चलिरहेको छ। आज सोसल मिडिया मार्फत यो खालि जर्नलिस्टले अथवा चाहिँ सिभिक स्पेस खोज्नेका लागि मात्रै स्पेस होइन, असन्तुष्टि र असहमति जनाउने र गभर्मेन्टमाथि क्रिटिकल्ली वाच गर्ने नागरिक स्पेस हो नि त सोसल मिडिया भनेको। त्यसैले डेमोक्रेसीभित्र यसलाई एकैपटक चाहिँ तिमी आऊ नत्र बन्द गरिदिन्छु भन्दा त्यसले कसलाई घाटा गर्दैछ? देशलाई घाटा गर्दैछ, देशको रेभेन्यूलाई घाटा गर्दैछ। अभिव्यक्ति दिने माध्यमहरू मार्फत गभर्मेन्टलाई वाच गर्ने वाचडग बडीहरूलाई विक बनाउँदैछ। त्यसैले तपाईँले भनिराखेको पाटो यो एक किसिमको चाहिँ पोलिटिकल पावर सेन्टरहरू, राजनीतिक शक्ति केन्द्र लाई र फन्डामेन्टली चाहिँ गभर्मेन्टका रङ डुइङ्स भन्छन् नि, गलत कामलाई वाच गर्ने मिडियाको बियोन्डमा पनि छन् त मान्छेहरू, नागरिकहरू छन् न, उनीहरूले प्रश्न उठाइरहँदा एक किसिमको चाहिँ यो छिटो छिटो प्रशासनिक आदेशबाट चाहिँ नियमन गर्न खोजेको हुनाले तपाईँले भनेकै अनुसार यो नियन्त्रणतर्फ तर्फै गइराखेको मैले पनि देखाएको छु।
सरकारले भनेको जस्तो यति छिटै दर्ता गर्न नआए चाहिँ हामी बन्द गर्छौँ भनेर चाहिँ व्यावहारिक रूपमा सहज पनि छैन, कार्यान्वयन गर्न जटिल पनि छ भनेर भन्न मिल्यो त हामीले?
अब हामीले अरू देशसँग हामीलाई तुलना गर्नु त हुँदैन, तर अब गुगलको अथवा मेटाको कहाँ दर्ता छ त?
चुनौती त अभियसली पनि होला नि।
ठुला देशहरू दुई चारजना बाहेक बङ्गलादेशकै कुरा गर्नुहोस् न, बङ्गलादेशको पोलिटिकल सिस्टम हामीसँग तुलना गर्न त मिल्दैन। 16-17 करोड जनसङ्ख्या भएकोमा गुगलले मेटाले आफ्नो मार्केट देखिराखेको छैन भने हामी कहाँ एकदम चाहिँ हार्डली 1.5 करोड 2 करोड होइन युजरहरू भइराखेको बेलामा चाहिँ मेटा यहाँ किन दर्ता गर्न आउँछ भन्ने हुनसक्छ। तर यसको फेरि सोभरेन्टीमाथि प्रश्न उठाउन खोजेको होइन, आउनुपर्छ, नियमनको प्रोसेसमा त आउनुपर्छ, तर उनीहरूले संवाद राखेर टेक कम्पनीलाई पनि अकाउन्टेबल बनाउने। अब टेक कम्पनीहरू मेटा हेर्नुहोस् न, इलेक्सनको बेलामा इलेक्सन कमिसनले सहकार्य गर्छ। सबभन्दा पहिला सरकारले 7 दिनको अल्टिमेटम दिँदा सबभन्दा पहिला बन्द के गर्नु पर्यो? प्रधानमन्त्रीजीले आफ्नो सामाजिक सञ्जाल अफ गर्नु पर्यो। अनि सरकारी सञ्चार माध्यमहरू, नेपाल टेलिभिजनको युट्युब ह्याक हुँदा सारा सरकार सारा सिस्टम लागेर अल जजिराको एउटा कन्टेन्टलाई लिएर अहिले बल्ल बल्ल ब्याक लिएर आएको छ। त्यो पहिला युट्युब च्यानल बन्द गर्नु पर्यो नि त। सरकारले विरोध स्वरूप कता जान सक्छ? मैले भन्न खोजेको प्रश्न चाहिँ आज अभिव्यक्तिका माध्यमहरू पब्लिकसँग यति अन्योन्याश्रित सम्बन्ध छ कि यिनीहरूको, यो तपाईँ इमेजिन गर्नुहोस् त, आज सोसल मिडिया साइट जो अभिव्यक्ति स्वतन्त्रताका एकदमै प्रभावकारी माध्यमहरू हुन्, एक दिन दुई दिन बन्द भयो भने हाम्रो डेमोक्रेसी माथि प्रश्न उठ्छ। त्यसैले डेमोक्रेसी र निरङ्कुशता सँगसँगै जान सक्दैन। हामीले संवाद गर्ने हो, टेक कम्पनीलाई पनि एकाउन्टेबल बनाउने हो र गभर्मेन्ट पनि फ्लेक्सिबल भएर यसको प्रोज कन्स सबै एनालाइसिस गरेर कानुनी बाटोबाट संसदबाट कानुन लिएर नियमनको प्रोसेसमा हाम्रा इन्टरनेसनल कमिटमेन्टहरू पनि हेरेर नेपाल एउटा मैले एउटा चाहिँ पक्ष तपाईँलाई बताएँ, नेपाल विभिन्न इन्टरनेसनल ह्युमन राइट्स ट्रिटीको पक्ष राष्ट्र हो।
अब अलिकति मैले हजुर
त्यो मध्येको एउटा नागरिक तथा राजनीतिक अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धि छ, जसलाई ICCPR भन्छन्। त्यसको धारा 19 छ नि, त्यसले एउटा के गरिदिएको छ भने अभिव्यक्ति स्वतन्त्रतामाथि बन्देज लगाउनु पर्यो भने सबभन्दा पहिला कानुन चाहिन्छ। कानुन किन चाहिन्छ भनेर बेसलाइन स्टडी गर्नुपर्छ आवश्यक छ भने। अब यो नियमन गर्ने कानुनमा बेसलाइन गरेको छ त गभर्मेन्टले? छैन नि। अनि त्यसले डेमोक्रेसीलाई र फ्रिडम अफ एक्सप्रेसनलाई नेगेटिभली इम्प्याक्ट पार्दैन भन्ने पनि इन्स्योर गर्नुपर्छ। त्यसैले हामी कमिटमेन्ट इन्टरनेसनल गर्दै जाने, हाम्रो कन्स्टिट्युसनल फन्डामेन्टल प्रोभिजनहरू पनि एकदम सुन्दर बनाइदिने, तर त्यसको अक्षरशः पालना नगरिदिँदा दूरगामी रूपमा चाहिँ खास गरी डेमोक्रेसीमाथि अट्याक गरिराख्ने पावर सेन्टरहरूलाई पनि, त्यस्ता चाहिने शक्ति केन्द्रहरूलाई पनि यो मौका मिल्छ कि अब यो निरङ्कुश शैलीबाट गभर्मेन्ट अगाडि बढ्दै जाँदा चाहिँ बन्द हुन्छ, हामी पनि प्ले गरौँ। त्यसैले गभर्मेन्ट एकदम यसमा एकाउन्टेबल रेस्पोन्सिबल हुँदै जानुपर्छ र यदि नियमन चाहिएको भने एप्रोप्रिएट बाटोबाट आउनुपर्छ।
अब मैले यसैलाई भन्न चाहेँ, एउटा मिडियाकर्मीको हिसाबले यहाँ सञ्चार विज्ञ पनि हुनुहुन्छ होइन, अनि अन्तर्राष्ट्रिय स्तरमा ख्यातिप्राप्त मिडिया अधिकारकर्मी पनि हुनुहुन्छ। अब यो सरकारले कदम चालिरहँदाखेरि, यो कुराहरू बाहिर आइरहँदाखेरि सरकारलाई फाइदा या बेफाइदा भनेर एक सेन्टेन्समा भन्नुपर्दा के भन्नुहुन्छ त? बेफाइदा नै धेरै देखिन्छ होइन त?
होइन, ओलीजीले, प्रधानमन्त्रीजीले, शेरबहादुर देउवाजीले जो यो कोलिसनमा छन् उनीहरूले के सोच्नु पर्यो भने हामी भोलि विपक्षमा पनि जान्छौँ भनेर सोच्नु पर्यो। विपक्षमा जाँदा भोलि उनीहरूलाई आवाज चाहिँदैन। यो राजनीतिक दल के स्थायी सरकारमा स्थायी हुन् त? डेमोक्रेसीमा त एउटा स्थायी किसिमको प्रतिपक्ष चाहिन्छ, त्यो भने मिडिया भन्छौँ हामी। अझ मिडियाभित्र पनि अहिले त एक्सप्यान्ड भएर यो फ्रिडम अफ एक्सप्रेसनको दायरा यति एक्सपान्सनमा पुगेको छ कि अहिले सामाजिक सञ्जालहरूमा नागरिकले आफ्ना अभिव्यक्ति दिइराखेका छन्। भोलि यही दलहरूलाई पनि सामाजिक सञ्जाल मार्फत आफ्नो पोलिटिकल क्याम्पेनिङ गर्नलाई चाहिन्छ। त्यसैले मेरो अहिले यो एकदम प्रशासनिक आदेशबाट आएको हुनाले सुप्रिम कोर्टको आदेशलाई देखाइए पनि यो चाहिँ एप्रोप्रिएट च्यानलबाट ल मेकिङको प्रक्रियामा हाम्रा कन्स्टिट्युसनल र इन्टरनेसनल ह्युमन राइट्स ट्रिटीसँग म्याच हुने तरिकाबाट नियमनको प्रोसेसमा गयो भने त त्यो त नागरिक संस्थाहरूले, मिडियाकर्मीले, मिडियाका अर्गनाइजेसनहरूले त्यसलाई स्वागत नै गर्छ नि। अदरवाइज तर यो एप्रोप्रिएट तरिकाबाट पनि आएन र एक किसिमले एकअर्कालाई आरोप प्रत्यारोप लगाउने, मेटाले नटेर्ने। अब मेटा मात्रै हो त अहिले, अब सबैलाई कसैलाई स्पेसिफिक भएर तिमी आऊ भन्न मिल्छ? मिल्दैन नि त।
फ्रिक्वेन्टली चाहिँ एउटा मात्रै कम्पनीलाई तिमी आऊ अदरवाइज तिमीलाई बन्द गर्छु भनेको त ओभरअल यो चाहिँ नि नागरिक स्पेस को महत्त्व पनि नबुझ्नु हो र त्यसलाई एप्रोप्रिएट च्यानलबाट आफ्नो प्रतिबद्धता पनि पुरा गर्न नसकेको भन्ने लाग्छ मलाई।
यो अन्तर्राष्ट्रिय स्तरमा हेर्दाखेरि यो दर्ताको नीति नियमहरू चाहिँ के कस्तो पाइन्छ, यहाँले के पाउनु भएको छ?
देशै पछि फरक हुन्छ होइन। अब देशको सिस्टम के हो भन्ने हो नि त। जस्तो टिकटक नेपालमा 9 महिना बन्द भएको थियो, 9 महिना बन्द हुँदा नेपालमा कस्ता बहसहरू चले भने यो संसारका 42 देशमा बन्द छ भनिदियो, जम्मा 5 देशमा बन्द थियो त्यतिखेर होइन, South Sudan, Iran, India, China, यस्तो यस्तो देशहरूमा। अब अमेरिकाकोमा चाहिँ त्यतिखेर केही राज्यका गभर्मेन्टका डिभाइसमा मात्रै बन्द थियो क्या। गभर्मेन्टको डिभाइस त सेन्सिटिभ हुन्छ नि त, सरकारी कर्मचारीले सरकारले दिएको डिभाइस चलायो भने त सेक्युरिटी सेन्सिटिभिटी हुनसक्छ। त्यसैले अब बाहिरको कुराहरूलाई हेर्ने हो भने देशको पोलिटिकल सिस्टम के हो भन्नेले म्याटर गर्छ। हामी त लोकतन्त्रको सिस्टममा छौँ नि त। हामीले चाइनासँग अथवा चाहिँ के भन्छ नर्थ कोरियासँग अथवा एकदमै निरङ्कुश राजतन्त्र भएको देशसँग तुलना गरेर यहाँ त यस्तो छ त्यही भएर हामीले पनि गर्नुपर्छ, अथवा छिमेकी मुलुक इन्डियामै पनि हेऱ्यौँ भने नागरिक स्पेस त खुम्चिँदै गएको छ नि त, लार्जेस्ट डेमोक्रेसी भएर पनि। त्यसैले हामीले अरू देशको तुलना गर्दा हामीसँग सिस्टमको हिसाबबाट म्याच गर्ने देशहरूलाई हेऱ्यौँ भने चाहिँ फ्लेक्सिबल छ नि, उनीहरूले त बिजनेस गरिरहेछन्, देशको अर्थतन्त्रलाई सहयोग गरिरहेका छन्।
भनेपछि चाहिँ अब यहाँले भनेको जस्तै अब टिकटक फेरि 9 महिना बन्द भएर फेरि नेपालमा दर्ता भयो।
हजुर,
अब जस्तो टेलिग्राम चाहिँ सरकारले इलिगलहरू कारोबारहरू धेरै बढ्यो प्रोसेसमा आइरहेको छ भनेपछि फेसबुक, इन्स्टा, वाट्सएपलाई पनि सरकारले दर्ताको सूचीकरणमा ल्याउँदै गर्दाखेरि चाहिँ यसलाई गलत भनेर चाहिँ भन्न मिलेन भन्ने कुरा पनि भयो होइन त?
टेलिग्राम पनि अहिले दर्ताको प्रोसेसमा आइरहेछ। एक्ज्याक्टली आउँछन्, नियमन गर्न सकिन्छ, नियमन एप्रोप्रिएट बाटोबाट हुनु पर्यो। नेपालले 2 दर्जनभन्दा बढी अन्तर्राष्ट्रिय सन्धि सम्झौता हस्ताक्षर गरिरहेछ, रेटिफाई गरिराखेको छ। त्यो मध्येको नागरिक तथा राजनीतिक अधिकार सम्बन्धी महासन्धि त एकदमै महत्त्वपूर्ण हो, त्यसको आर्टिकल 19, त्यस हाम्रो कमिटमेन्ट अनुसार ल मेकिङ प्रोसेसमा जानु पर्यो। हाम्रै फन्डामेन्टल राइट्स प्रोभिजनहरू कति सुन्दर छ नि त, त्यसको एप्रोप्रिएट च्यानलबाट संसदबाट कानुन आउँछ र त्यो चाहिँ हाम्रा कन्स्टिट्युसनल प्रोभिजन अनुसार हाम्रो अन्तर्राष्ट्रिय प्रतिबद्धता अनुसार आउँछ भने त त्यसलाई त सबैले welcome नै गर्छन् नि त।
यो छ नि सर, जस्तो हामीले अहिले नेपालमा चलन चल्तीमा टिकटकहरू, वाट्सएपहरू, अब फेसबुकहरू धेरै नै हामीले युज गरिरहेका हुन्छौँ होइन। अनि यसको विकल्पको रूपमा चाहिँ सरकारले ल्याउन किन सक्दैन भन्ने, जस्तो अब फेसबुक बन्द गर्दै गरिदियोस् न, फेसबुकको विकल्पको रूपमा चाहिँ अन्य एपहरू चाहिँ नेपालमा सञ्चालन गर्न सक्ने अवस्था या बनाउन सक्ने अवस्था चाहिँ छ कि छैन? हामीले किन इन्टरनेसनल एपहरू मात्रै युज गर्ने भन्ने अर्कोतिर पनि ध्यान जान्छ कि कस्तो हुन्छ?
त्यो त अब प्रविधिमा फड्को मार्नु पर्यो, त्यही अनुसारको इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गर्नु पर्यो होइन। डिजिटल पब्लिक इन्फ्रास्ट्रक्चर एकदमै विक छ नेपालको। आज तपाईँ 3G, 4G, 5G, 5G को कुरा भइरहँदा 3G राम्रोसँग चल्दैन, काठमाडौँ पोखरा मुख्य भनिएका सहरहरूमा राम्रोसँग चल्दैन। त्यसैले हामीले डिजिटल इन्फ्रास्ट्रक्चरमा लगानी गरेका छैनौँ। त्यसपछि हामी कति फ्लेक्सिबल छौँ त टेक कम्पनीहरूलाई त्यो किसिमको चाहिँ नि इन्फ्रास्ट्रक्चर बिना लगानी गरेर यहीँ बनाऊ, यसको विकल्पमा जाउँ। त्यसैले एप त जति पनि आउन सक्छ नि, यो त अहिले हामी डेमोक्रेसीमा रहिरहँदा डिजिटल डेमोक्रेसी भनेको त ग्लोबल हुन्छ हेर्नुहोस् होइन। अहिले जसमा अनलाइन पनि भनेको छ नि त, अन्त चलेको अनलाइनलाई यहाँ बन्द गर्छु भनेको छ, कसरी बन्द गर्न सकिन्छ? सकिँदैन। त्यसैले हाम्रो विकल्प खोज्नु र हाम्रो इन्डिजिनियस नलेजलाई प्रमोट गरेर कोही आउँछ भने त that is most welcomed. तर अब त्यसको विकल्प नभइरहँदा फेरि त्यसको विकल्पमा चाहिँ नि चलिराखेका ग्लोबल डिजिटल प्लेटफर्महरूलाई चाहिँ नि बन्द गरेर लखेट्नुपर्छ भन्ने पक्षमा त म छैन। उनीहरूको टेक एकाउन्टेबिलिटी चाहिन्छ,
सम्भावना चाहिँ छ।
त्यो सम्भावना म देख्दिनँ, किनकि हाम्रो सिस्टम चेन्ज हुनु पऱ्यो त्यसका लागि त होइन। डेमोक्रेसी भन्ने, खुला लोकतन्त्र भन्ने, अनि त्यसपछि प्लेटफर्महरू दबाउँछु, नागरिक स्पेसलाई खुम्च्याउँछु भनेर जान थाल्यो भने त त्यो सिस्टममाथि प्रश्न उठ्छ नि। मैले
अहिले अर्कोतिर सामाजिक सञ्जालमा चाहिँ कस्तो छ भने प्रदूषित तरिकाले, विकृत तरिकाले अलिकति सामाजिक सञ्जालमा लेखिन्छन्हरू, कमेन्टहरू गरिन्छन् होइन। अब जस्तो मतलब भनौँ न सामाजिक सञ्जालको चाहिँ दुरुपयोग बढ्दै गएको छ भनौँ न। अब यसलाई चाहिँ यो नियन्त्रण गर्ने अन्य निकाय हुँदाहुँदै पनि हामीले जुन यो दुरुपयोग गरिरहेका छौँ नि, यसलाई चाहिँ कसरी लिने? यो सही छ या गलत छ, या अभिव्यक्ति स्वतन्त्रताको नाममा हामीले जे पनि लेख्न पाउने हो कि के हो, यो यसलाई कसरी लिने?
नागरिकलाई शिक्षा दिने हो, डिजिटल लिटरेसी, मिडिया लिटरेसीमा लगानी गर्ने हो। नेपाल सरकारले वार्षिक बजेट कति छुट्याएको छ युवाहरूलाई डिजिटल्ली लिटरेट बनाउनको लागि? नेपालको एक्जिस्टिङ IT, information technology अथवा डिजिटल स्पेस अथवा मिडियाका लहरू बारेमा स्कुलमा करिकुलाहरू कति चाहिँ डेभलप गरेर राखेको छ, युनिभर्सिटीमा एकाडेमियासँग इन्टरेक्सनहरू कति हुन्छ, सिभिक स्पेसमा कति लगानी गरेको छ। हामी नागरिकलाई एकचोटि पनि केही कुरा डिजिटल्ली लिटरेट गराउँदै नगराउने, नेसनल इन्टरनेसनल ट्रेन्डका बारेमा कहीँ कतै बहसै नगर्ने, त्यो नितान्त चाहिँ नागरिक संस्थाहरूलाई मात्रै छोडिदिने, गभर्मेन्टको प्लानिङभित्र केही पनि नहुने। अनि नागरिकको जस्तो अब यो त धेरै प्रशोधन हुँदैन नि त, न्युज रुममा जस्तो नागरिकले त एकदमै एडिटिङ र प्रशोधित गरेर त सूचना बाहिर ल्याउँदैन नि त, उसको अभिव्यक्ति हो नि त। डेमोक्रेसीमा त शासकले के गर्न सक्नुपर्छ भने नागरिकका असन्तुष्टि र असहमतिहरूलाई स्वीकार गर्न सक्नुपर्छ र सकिन्छ भने त्यसलाई प्रमोट पनि गर्नुपर्छ र त्यसबाट सुधार पनि गर्नुपर्छ।
तर कतिपय तथ्यहीन प्रमाणहीन कुराहरू लेखेर आम मानिसहरूलाई टर्चर दिने खालको कुराहरू पनि लेखिएको हुन्छ। यसलाई चाहिँ नियन्त्रण गर्न पाइन्छ कि पाइँदैन या त्यसभित्र पर्छ कि पर्दैन भन्ने कुरा पनि अर्को कुरा हो।
मैले भनिहालेँ, डिजिटल र मिडिया लिट्रेसीमा लगानी गर्नु पर्यो। अब एकदमै इन्टेन्सनल छ, सङ्गठित समूहबाट त्यस्तो आइराखेको छ, एकदम त्यसले आतङ्क मचाउने किसिमको छ र सङ्गठित समूहबाट आएको छ, जानाजान इन्टेन्सनल्ली आएको छ भने त्यसलाई एक्जिस्टिङ कानुनै गाली बेइज्जती ऐन होला। हामी कहाँ साइबर स्पेसमा कन्ट्रोल गर्ने अब अहिले जुन इलेक्ट्रोनिक ट्रान्ज्याक्सन एक्टको एप्रोप्रिएट प्रयोग गरे त भयो नि त। त्यो त जहिले पनि नागरिक आवाज दबाउनको लागि, त्यसपछि जर्नलिस्टहरूले अखबारमा स्टोरी गर्छ त्यता केही पनि छैन, त्यही कुरा अनलाइनमा सेयर हुन्छ भने त्यता मोटिभेट गर्नको लागि हुनाले गभर्मेन्टको नियतमाथि प्रश्न हो। अब दुष्प्रचार अथवा चाहिँ नि यो मिथ्या सूचनाको नियमनतर्फ त सबैजना लाग्नुपर्छ। त्यसको एउटा एप्रोप्रिएट माध्यम भनेको शिक्षा नै हो।
यतिसम्म छ कि असभ्य अपाच्य कमेन्टहरू पनि पढ्न पर्ने बाध्यता जस्तो देखिएको छ क्या, मतलब त्यस्तो पनि लेख्ने एउटा सञ्जालको त्यो दुरुपयोग बढ्दै गएको छ भन्ने।
गाइडलाइनहरू बनाउँदै जानुपर्छ, त्यसमा टेक कम्पनीले पनि सपोर्ट गर्नुपर्छ, सम्बन्धित हाम्रो मन्त्रालयले पनि त्यसमा टेक कम्पनीसँग पनि सहकार्य गर्ने, एकाडेमियासँग पनि सहकार्य गर्ने, मिडियासँग पनि सहकार्य गर्ने, नागरिक संस्थासँग पनि सहकार्य गर्ने र बिस्तारै शिक्षा दिँदै जाने, सङ्गठित हिसाबबाट कन्ट्रोलै गर्न नसक्ने हिसाबबाट होइन, देशको सोभरेन्टीमाथि, सीमामाथि अथवा यो चाहिँ नि द्रोह नै गर्ने हिसाबबाट आइरहेको छ भन्ने त्यसको बेसलाइन हामीले अध्ययन गऱ्यौँ भने त्यसलाई कन्ट्रोलतर्फ जाने हो। तर अभिव्यक्तिका माध्यमहरू कन्ट्रोल गर्ने होइन, माध्यमलाई कन्ट्रोल गर्ने होइन नि त, त्यसलाई सुधार गरेर जाने हो नि त। अनि कसैले गल्ती त जहाँ पनि गर्न सक्छ नि, यही टेलिभिजन च्यानलमै पनि गल्ती हुनसक्छ नि त, टिभी च्यानल बन्द गरेर जाने हो त होइन नि त, जसले गल्ती गरिरहेको छ उसलाई सुधार्दै लाने हो नि त। त्यसैले हाम्रो सिस्टम डेमोक्रेसी हो र यदि डेमोक्रेसीमा हामीले क्रिटिसिजमलाई स्वीकार गर्न सक्दैनौँ भने त्यस्तो बेला एनार्किजमतिर जान्छ क्या, अनि त्यसले फेरि डेमोक्रेसीलाई ग्रोथ पनि गर्दैन होइन, लोकतन्त्र राम्रोसँग अगाडि पनि बढ्दैन। अनि मैले अघि नै पनि भनिसकेँ, निरङ्कुशता र लोकतन्त्र सँगसँगै जानै सक्दैनन्। शिक्षा दिने, डिजिटल्ली लिटरेट गराउने, त्यसमा लगानी गर्ने र यदि सूचना साँच्चीकै मिथ्या छ, मिथ्या भनेर कसले भनिदिने त? सरकारले भनेर मिथ्या हुन्छ? हुँदैन नि त। यो त एकाडेमियाले भन्नु पर्यो, एक्सपर्टले भन्नु पर्यो र त्यसको एकदमै इम्प्याक्ट पनि देखाउनु पर्यो नि त। जस्तो टिकटकै बन्द गर्ने बेलामा पनि एकदम चाहिँ समाज सोसल हार्मोनीलाई बिगार्यो भन्ने किसिमको आरोपहरू जुन थियो त्यो प्रमाणित त भएन नि त। व्यक्तिले गर्न सक्छ, व्यक्ति त विभिन्न हिसाबबाट आइराखेको हुन्छ, डाइभर्सिटी छ नि त हामी कहाँ, अनि असन्तुष्टिहरू पनि छन्, त्यो अभिव्यक्तिको माध्यम भएको हुनाले हामीले यसलाई ग्रेजुअली डिजिटल्ली लिटरेट गर्दै लाने हो। त्यसैले मेरो आफ्नो स्टेक, अर्गनाइजेसनल स्टेक पनि के हो भने मैले नेसनल इन्टरनेसनल सबै एरियामा काम गर्दै जाँदा देखेको हामीले पहिलो प्रायोरिटी चाहिँ डिजिटल्ली लिटरेट गराउनेतर्फ जाने। सेकेन्डमा चाहिँ यदि नेसनल सेक्युरिटीलाई डेन्जर हो, यसको चाहिँ सोभरेन्टीलाई डेन्जर हो, खतरा हो भने त्यस्तो अवस्थामा चाहिँ अब मैले कन्ट्रोल त भन्दिनँ, नियमनको प्रोसेसबाट एप्रोप्रिएट च्यानलबाट कानुन बनाएर चाहिँ यिनीहरूलाई व्यवस्थित गर्नतर्फ लाग्नुपर्छ।
हिजो अस्ति भर्खरै मात्रै पनि जापानमा बालबालिकाहरूलाई चाहिँ स्मार्टफोन दिनलाई चाहिँ प्रतिबन्ध लगाएको पनि छ। यसभन्दा अगाडि चाहिँ अस्ट्रेलियामा पनि 16 वर्ष मुनिका बच्चाहरूलाई चाहिँ युट्युब हेर्न पाइँदैन भन्ने किसिमको पनि आएको छ। भनेपछि नेपालमा पनि त्यस्तो किसिमको कानुनहरू चाहियो।
छँदैछ नि अहिले पनि। तपाईँलाई कहाँ युट्युबमा चाहिँ तपाईँको कन्टेन्ट कस्तो हो, कन्टेन्ट तपाईँको एडल्ट कन्टेन्ट हो अथवा चाहिँ यसमा चाहिँ हामी दिन्छौँ नि त, डिस्क्लेमरहरू दिइराखेका हुन्छौँ नि त।
अहिले त कहाँ नि नेपालका 5 वर्षका बच्चाहरूले
तपाईँ नै कुनै भिडियो मजाक गर्नुहुन्छ अथवा चाहिँ ब्लर गरिदिनुहुन्छ होइन, यो त इथिकल स्ट्यान्डर्डहरू हो क्या। इथिकल स्ट्यान्डर्डहरू जमानादेखि छ, त्यसलाई अब एप्रोप्रिएटली युज गर्ने लेभलमा चाहिँ न्युज रुम जस्तो हुँदैन क्या सामाजिक सञ्जाल। सामाजिक सञ्जाल आज तपाईँ टुँडिखेलमा कतिको प्रदर्शन देख्नुहुन्छ? कम देख्नुहुन्छ नि त। कहाँ पुगेको छ टुँडिखेलको प्रदर्शनकारीहरू आज?
आज सामाजिक सञ्जालमा पुगेको छ। यो डिजिटल डेमोक्रेसीको माध्यम हो। डिजिटल डेमोक्रेसी भनेकै आज सडकमा देखिने अभिव्यक्तिहरू डिजिटल स्पेसमा पुगिराखेका छन्। यसलाई हामीले संरक्षण गर्नुपर्छ र संरक्षण गर्दै जाँदा चाहिँ तपाईँले अघि भनिराखेको जापानको, अस्ट्रेलियाको, अरू अरू देशको, अहिले विश्वका 42 देशमा चाहिँ एन्टी डिसइन्फर्मेसन ल आएको छ। तर त्यो एन्टी डिसइन्फर्मेसन ल हेऱ्यौँ भने अस्ट्रेलियामै छ, अमेरिकामा छ, होइन, बेलायतमा आइरहेको छ, युरोपको थुप्रै देशहरूमा छ। यो anti disinformation law majority of law चाहिँ डिजिटल लिट्रेसीमा फोकस गरौँ, शिक्षा दिउँ भन्नेमा छ। तर अलिकता अथोरिटेरियन रिजिम जहाँ छ नि, अलि निरङ्कुशता, अलि एकतन्त्रीय टाइपको, अलि लोकतन्त्रको बियोन्डका भएका शासन भएका देशहरूमा चाहिँ के गरिरहेको छ भन्दा कन्ट्रोल गरौँ। तपाईँले जुन अघि इक्जाम्पल दिँदै हुनुहुन्छ नियन्त्रण गर्ने कि नगर्ने भन्ने, त्यसैले हामीले यसलाई एक पक्षीय हिसाबले हेरेर हुँदैन, शिक्षा पनि दिनु पर्यो। अर्को मान्छेले चाहिँ पोलिटिकल यो इन्गेजमेन्टलाई पनि कम गर्नु पर्यो, जो प्रोफेसनल हो आफूलाई भन्छ नि त। आज हाम्रो प्रोफेसनल भनिएका सङ्घ संस्थाहरू धेरै नै पोलिटिकल्ली इन्क्लाइन्ड भएका कारणले पनि यो नेपालमा डिभिजन बढ्दो छ क्या, एक किसिमको विभेद पनि बढिरहेको छ, विभाजन पनि भइरहेको छ। विभाजनका कारणले विभेद निम्त्याएको छ। अब कोही दबिन्छ, कसैको आवाजलाई दबाउन खोजिन्छ भने त उनीहरूले कहीँ न कतैबाट के गर्छन् त अभिव्यक्ति दिन खोज्छन्।
अहिले सरकारलाई, अहिले हामीले कमेन्टहरू हेऱ्यौँ भने, बाहिर कुरा सुन्यौँ भने पनि सरकारलाई गाली गर्ने अधिकांश युवाहरूको यही छ कि राजनीतिक रूपमा चाहिँ प्रेरित भएको कारणले गर्दाखेरि चाहिँ यो सामाजिक सञ्जाल चाहिँ सरकारले नियमन या नियन्त्रण गर्न खोजिरहेको छ भनेर पनि भनिएको छ।
युवाहरूका अभिव्यक्तिलाई मोटिभेट गर्ने हो। के भयो त युवाले कसैलाई, हामी गाई जात्रा त मनाइरहेको हुन्छौँ नि त होइन, अनि अभिव्यक्ति त दिइरहेको हुन्छ नि त। कसैलाई, कुनै शासकलाई, मन्त्रीलाई अथवा प्रधानमन्त्रीलाई कुनै एउटा युवाले आफ्नो असन्तुष्टि देखायो, केही शब्द बोलिहाल्यो भने उसलाई तुरुन्तै पक्राउ गरिदिनुपर्छ र त्यो अभिव्यक्तिको रियालिटी के हो भनेर सम्बोधन गर्नतर्फ पो लाग्ने हो त। त्यसैले हाम्रो स्टेटको रवैया चाहिँ अलिकता, यो मैले सक्सेसिभ गभर्मेन्टको कुरा गरेँ, आजको यो कोलिसन सरकारको मात्र होइन, हामी कहाँ 12, 15, 14 वर्षको अवधिमा, अब त्यो राजतन्त्रकालीन समयको त कुरै नगरौँ, तपाईँहरूको न्युज रुममै आएर सेन्सरसिप भएको हो होइन, सबै न्युज रुममा आएर कन्ट्रोल गर्न खोजेकै हो त्यो शासकहरूले त। तर अहिले पनि 15-16 वर्षको अवधिमा जति सरकारहरू आए उनीहरूले आफ्ना पक्षमा म कुनै दिन विपक्षी हुन्छु र मलाई पनि आवाज चाहिन्छ भन्ने कुरा चाहिँ बिर्सिरहेका छन्। त्यसैले नागरिकको र झन् युवाहरूका कुराहरूलाई त सुन्ने हो र त्यसलाई एड्रेस गर्नतर्फ लाग्ने हो। कहीँ कतै प्रब्लमहरू छ, कसैलाई मानसिक प्रब्लम पनि त हुनसक्छ नि, मानसिक प्रब्लमको त हामी ट्रिटमेन्टमा लाग्ने हो नि त। अनि यसले खतम गर्यो, यसले सिद्ध्यायो, यसलाई जेल हाल भन्ने हो त होइन नि त। त्यसैले हामीले चाहिँ सबै कुराहरूलाई अलिकति इन्क्लुसिभ तरिकाबाट हेर्नु पर्यो र रियालिटी के हो, बेसलाइनहरू के छन् यसका नहेरिकन चाहिँ हामीले नियन्त्रणतर्फ गयौँ भने त्यसको इम्प्याक्ट भोलि न्युज रुममा पर्छ। हेर्नुहोस्, अहिले सामाजिक सञ्जालहरू भनिएका प्लेटफर्महरू चाहिँ मिडियाका लागि कम्प्लिमेन्ट्री माध्यमहरू बन्नुपर्छ र हुन् पनि। आज तपाईँको टेलिभिजनको कन्टेन्ट डिजिटल स्पेस बिना कहाँ पुग्छ भन्नुहोस् त?
मैले यही प्रश्न चाहिँ यहाँलाई गर्न चाहेँ, जस्तो यहाँको विज्ञताको आधारमा हेर्दाखेरि सबैभन्दा ठुलो मिडिया विकास संस्था ग्लोबल फोरम फर मिडिया डेभलपमेन्टको बोर्डमा चाहिँ हालै पनि यहाँ निर्वाचित सदस्य पनि हुनुहुन्छ होइन। जर्जियाको टिबिलिसी स्टेट युनिभर्सिटीमा पत्रकारिता विषयमा प्राध्यापन पनि गर्नुहुन्छ यहाँले होइन। अब यो मैले यो कुरा किन भने अन्तर्राष्ट्रिय स्तरमा हेर्दा र नेपालका मिडिया हाउसहरूभित्र देखिएका समस्याहरूमा चाहिँ के फरक पाइन्छ, यहाँले के पाउनु भएको छ? विदेशमा हुने मिडिया संस्थाहरूमा समाचार प्रसारणदेखि लिएर रिपोर्टिङदेखि लिएर फिल्डमा हुने पत्रकारहरूदेखि लिएर समाचार टेलिभिजनमा सम्प्रेषण भइसकेपछि र नेपालमा चाहिँ के फरक पाउनु भएको छ यहाँले?
यसका लागि छुट्टै एउटा बहस गर्नुपर्छ होइन। मैले एकदम छोटकरीमा भन्दा पोलिटिकल इन्क्लाइनेसन र बिजनेस इन्ट्रेस्ट हाबी सबैतिर छ संसारभरि, डेभलप्ड, अन्डर डेभलप्ड, डेभलपिङ होइन, एकदम फ्रजाइल ट्रान्जिसनल डेमोक्रेसी सबैतिर चाहिँ समस्या छ।
छोटोमा भन्नु होला। हजुर।
कहीँ न कतै बिजनेस मोटिभेसन देखिन्छ न्युज रुमहरूमा, पोलिटिकल इन्गेजमेन्ट पनि देखिन्छ। तर विकसित भनिएका अलिकता भनौँ न वेलफेयर स्टेट जसलाई भन्छौँ नि हामी, त्यहाँ चाहिँ मिडियाको इन्डिपेन्डेन्सलाई इन्करेज गरिन्छ क्या। कसैले कमेन्ट गरिहाल्यो भने यसलाई देखाइदिन्छु भनेर डेमोक्रेसीमा कोही पनि शासक जाँदैन, समग्रमा मैले भन्नुपर्दा होइन। यसका लागि धेरै लामो बहस गर्नुपर्ने हुन्छ, हामी कुनै दिन मिडियाको मात्रै पनि बहस गर्न सक्छौँ। त्यसैले हामीले कसैको इक्जाम्पल दिँदा नेपाल एज अ कन्ट्री र नेपाल एज अ म ट्रान्जिसनमा त हाम्रो देश पक्कै छ, कन्फ्लिक्टमा छैन, ट्रान्जिसन त यहाँ छ नि त। कुनै एउटा पोलिटिकल पार्टीले एउटा निरन्तर 5 वर्ष शासन गर्न सक्ने स्थिति छैन नि त।
बायस छ भनौँ न।
यस्तो बेलामा चाहिँ मिडियाको कन्टेन्ट कहीँ कतै क्रिटिकल आयो भने तपाईँहरूले अनुभूति गर्नुभयो होला नि त। अथवा कुनै एकदम नागरिक अभियन्ता छ जसले केही कुरा सुधार गरौँ भनेर लेख्छ, अभिव्यक्ति दिन्छ, मिडियामा जान्छ, सोसल मिडियामा लेख्छ भने उसलाई एक किसिमको निगरानी राख्ने संसारभरि देखेको छ। हाम्रा छिमेकी मुलुकहरू इन्डियामा, बङ्गलादेशमा हामीले देख्यौँ, श्रीलङ्कामा देख्यौँ राजनीतिक उथलपुथलहरू हुँदा। अब पाकिस्तानको त कुरै नगरौँ होइन, मालदिप्स, भुटानमा पनि एक किसिमको यो सब, अफगानिस्तानको कुरै नगरौँ। मैले साउथ एसियन कन्टेक्स्टको कुरा गर्दा चाहिँ प्रिन्सिपल्ली हाम्रो राम्रो देखिन्छ, तर व्यवहारको हिसाबले जाने हो भने फेरि ए डेमोक्रेसी त छ, तर इन्डिपेन्डेन्ट भोइसलाई बेला बखतमा यो अध्यादेश शैलीको चाहिँ आदेशहरूबाट नियन्त्रण गर्न खोज्दा नेपालमा त संसदै छैन कि, सार्वभौमिकता त यसको समस्यामा पो छ कि, यो संसद के का लागि बनेको हो होइन भन्ने सिस्टम परिवर्तन भएपछि त लहरू त कन्स्टिट्युसन अनुसार पनि र इन्टरनेसनल कमिटमेन्ट अनुसार पनि बन्नुपर्ने हो।
मैले बुझ्न पनि
त्यसले त स्पेसलाई, क्रिटिकल स्पेसलाई त अझै स्पेस दिनुपर्ने हो भन्ने हिसाबबाट हेर्दा ग्लोबल कुराहरू चाहिँ हामी कहाँ अलिकता व्यवहारिक हिसाबबाट कम लागू भएको देख्छु। ग्रोथ भएको छ, नभए होइन, हामी इन्डिपेन्डेन्ट भोइसलाई इन्करेज गरेको उदाहरणहरू पनि छन्, तर समग्रमा भन्नुपर्दा हामी कहाँ अझै समस्याहरू चाहिँ देखिन्छ।
नेपालका मिडिया हाउसहरू अलि धेरै बायस भएका हुन् त?
अब ठ्याक्कै बिना स्टडी त म भन्न सक्दिनँ, तर मेरो अब्जर्भेसनले, पर्सनल अब्जर्भेसनले र जर्नलिस्टहरूसँग थुप्रै जिल्लाहरूमा जाँदा के देखिन्छ भने यस बायस कहीँ न कतै पोलिटिकल र बिजनेस इन्ट्रेस्ट चाहिँ हाबी भएको छ। आज हेर्नुहोस् न तपाईँ, एडिटोरियल इन्डिपेन्डेन्स त सबै न्युज रुमहरूको फरक फरक हुन्छ, तर आज चारवटा अखबार हेर्नुहोस्, डेटा पनि फरक पारिदिन्छन्। इलेक्सन आयो र यो फ्लड आयो र डिजास्टर आयो भने त्यतिखेर डेटा हेर्नुभयो भने कहीँ न कतै बिजनेस इन्ट्रेस्ट हाबी हुने, पोलिटिकल इन्ट्रेस्ट हाबी हुने देखिन्छ। जितेको हारेको उम्मेदवार जिताइराखेका हुन्छ। हाम्रो चाहिँ नि न्युजहरू हेऱ्यौँ भने इलेक्सन्सको बेला कुनै न कुनै हिसाबले हाबी छन्। अनि मार्केट पनि सानो छ, क्वालिटेटिभ ग्रोथ चाहिँ हुन सकेको छैन। त्यसैले ठ्याक्कै बायस छन् त भन्दिनँ। नेपालको मिडियाले खासमा डेमोक्रेटिक स्पेसलाई ग्रोथै गराएको छ। समग्रमा चाहिँ नि सबै बायसै भयो भन्न त मिल्दैन, तर यस क्रेडिबिलिटीको प्रश्न त छ।
धेरै मिडिया हाउसहरूमा चाहिँ कतिपय यहाँहरू त अब फेरि पत्रकारहरूको स्वतन्त्र अभिव्यक्तिहरूको कुराहरूको यहाँहरू अधिकारको विषयमा कुरा गर्दै पनि हिँड्नुहुन्छ होइन, तर मिडिया हाउसभित्रै कतिपय पत्रकारहरू असुरक्षित पनि हुन्छन् कि उनीहरूले फिल्डबाट समाचार ल्याएर डेस्कमा पुग्दासम्म लेखेर डेस्कमा पुग्दादेखि सम्पादककोमासम्म पुग्दाखेरि त्यो समाचार अर्कै हुन्छ, सूचना चुहावटदेखि फेरि त्यो सूचना चुहावट होला भन्ने अर्को किसिमको डर हुन्छ। भनेपछि मैले लेखेको समाचार सम्पादकको सम्ममा पुग्दाखेरि अर्कैतिरबाट प्रसारण होला भन्ने डर हुन्छ नि एक किसिमको, यो यहाँले पाउनुभएको छ कि छैन?
एडिटर पब्लिसरको नेक्सस चाहिँ नि छ भने तपाईँले भने समस्या राइट हो, तर एडिटरहरू स्वतन्त्र छन् भने चाहिँ त्यो समस्या देखिँदैन। त्यसैले सबैलाई एकै डालोमा राख्न त मिल्दैन। यस, you are right कि नेपालमा श्रमजीवी पत्रकारहरूको राइट्सको पर्सपेक्टिभबाट हेर्ने हो भने अहिले न्यूनतम पारिश्रमिकदेखि लिएर कतिपय अवस्थामा मैले 3-4 वर्ष अगाडि आइजिआई ग्लोबलका लागि एउटा स्टडी गरेको थिएँ, पब्लिकली अभाइलेबल पनि छ, खास गरी वुमन जर्नलिस्टहरू को यो विभेदसँग जोडिएको असल्ट मात्र होइन कि विभेद एउटै पदीय जिम्मेवारीमा पनि अनि पेमेन्टको चाहिँ नि विभेद देखिएको कुराहरू पनि देखेका छन्। त्यसैले यो विषयलाई म कसरी हेर्छु भने पब्लिसरले टपक्क टिपेर ल्याएको सम्पादक हो भने चाहिँ डेफिनेटली न्युज रुम सेन्सरसिप पनि हुन्छ नै, किनकि त्यहाँ त पब्लिसर्स इन्ट्रेस्ट हाबी हुने भयो। यसबाट चाहिँ हामी बिस्तारै बाहिर आउनुपर्छ। जर्नलिस्टहरूले, रिपोर्टरहरूले जिल्लाहरूमा जाँदा त्यो गुनासो गर्ने गरेका छन्, मैले गरेको मेहनत गरेर बनाएको स्टोरी चाहिँ स्पेस पाउँदैन, त्यहाँ अन्तै पाउँछ भन्ने किसिमको।
अन्त्यमा मैले छोटो एउटा प्रश्न सोध्न चाहेँ। नेपालका मिडिया हाउसहरूमा भाषा पनि एकदमै अशुद्ध हुन्छ, एउटा मिडियामा अर्कै हुन्छ, अर्को मिडियामा अर्कै हुन्छ होइन, भाषा छिन्नभिन्न बनाइरहेको हुन्छ। कसोसम्म भने हामीले एउटै कार्यक्रममा नेपालका प्रधानमन्त्रीलाई कतिपय मिडिया हाउसले तिमी भनेर सम्बोधन गरे, प्रधानमन्त्रीले यसो गरे भनेर भनिरहेको हुन्छ, अहिले पनि गुनासो पनि गरिराख्नु भएको छ।
त्यो त हाम्रो अहिलेको प्रधानमन्त्रीले गुनासो गरिराख्नुहुन्छ हो।
अब सोही कार्यक्रममा विदेशी प्रधानमन्त्री हुनुहुन्छ भने हामीले होनरेबल प्राइम मिनिस्टर भनेर गर्छौँ, तर नेपालका प्रधानमन्त्रीलाई हामीले सम्बोधन गर्दाखेरि सम्माननीय भन्न पनि छुटाउँछौँ कि यसमा चाहिँ यहाँको धारणा के रहेको छ?
यसमा अब समय कम छ होइन। यो के हो भने जर्नलिज भन्छ कि पत्रकारिताको भाषालाई अङ्ग्रेजीमा होइन। जर्नलिज चाहिँ नि शासकले पनि थाहा पाउनुपर्छ। कसैलाई तिमी जस्तो देखियो नेपालमा त अब इङ्ग्लिसमा यु भन्ने शब्द भएपछि पुग्यो होइन, राजा हो भने पनि यु, प्रधानमन्त्री हेड अफ the state भनौँ न, राजा नभनौँ, head of the state, head of the government हो भने पनि यु।
पुग्यो। यो
तर हामी कहाँ त सिस्टम तिमी छ, त छ, तपाईँ छ, हजुर छ, उहाँ छ होइन। अब विभिन्न किसिमको भाषाको हाम्रो चाहिँ नि न्यारेसनहरू छ नि, त्यो हिसाबले पनि फरक पर्ने हो। शासकले गुनासो गर्नु आफ्नो ठाउँमा छ, तर शासकहरू र राजनीतिक दलहरूले के बुझ्नुपर्छ भने
होइन, मैले यति मात्रै भने यहाँ चाहिँ यो सम्बोधन गर्ने तरिकामा चाहिँ के चाहिँ हुनुपर्छ, यहाँले चाहिँ के पाउनु भएको छ भन्ने कुरा हो नि त। यहाँ एउटै
यो त्यस्तो मेजर प्रब्लम हो जस्तो मलाई लाग्दैन, किनकि जर्नलिजमको आफ्नै भाषा हुन्छ, हो एकरूपता चाहिँ हुनुपर्छ र त्यसले कसैलाई चाहिँ नि अफेन्ड भएको फिल चाहिँ गराउनु हुँदैन पत्रकारले, रिपोर्टरले होइन, किनकि सूचनाको खोजीमा जाने मान्छेले आफ्नो स्रोतलाई अफेन्ड गर्ने किसिमको वातावरण बनाइदियो भने त उसबाट सूचना ल्याउनै सकिँदैन। तर हामीले चाहिँ बिस्तारै शासकहरूलाई र दलहरूलाई पनि के बताउनुपर्छ भने पत्रकारिताको भाषामा एकरूपता हुन्छ, तर यो भाषा चाहिँ शासकले पत्रकारलाई मलाई यसो भन्यो भनेर सिकाइराख्ने चाहिँ होइन, यो चाहिँ फेरि एकाडेमियाले सिकाउने हो। सुधार गर्नुपर्ने ठाउँहरू हुन सक्छन्, त्यसमा बहस गर्नुपर्छ।
हस्, कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई, इमेज च्यानललाई होइन, धेरै धेरै धन्यवाद।